Good morning everyone and yeah, welcome to my another video. So हामी भने चाहिँ उठेर उता गुम्बापट्टि जाँदैछौँ होइन। हातमा छ फ्लास अनि ऊ छोरी नगरी निल्न पछि छ। अन्त स्टिल पानी पर्दैछ नै भनौँ, कहिले रोकिने हो। अनि कपाल पनि कोरेको छैन। बहिनीहरू चाहिँ बिहान नै उठेर यति बेला गान्तोक पुगिसकिसक्यो होला उनीहरू हो। अन्त चाहिँ अरू मेम्बरहरू पनि एकदम मेहनतसँगले काम गरिराख्नु भएको छ, हामीभन्दा ज्यादा खटिराख्नु भएको छ। अस्ति अप्रिल फर्स्टदेखि भन्दा पनि मार्चहरूदेखि नै। अन्त उहाँहरू पनि अब यता आउँदै जाँदा आउँदै जाँदा गर्नुहुँदैछ नि त। अनि या हामी चाहिँ गुम्बा आइपुगिसक्यौँ। हँ ए हामी चाहिँ गुम्बा आइपुग्ने फर्स्ट रहेछ हो। अब गएर चुल्हा फुक्नुपर्ने हुन्छ। ऊ हेर्नु न बिचरा ऊ सुतिरहेको छु। अन्त यहाँ चाहिँ जुगा पनि लाग्छ है, मलाई पुरा डर लाग्छ। निलमा निकालिदिन्छु भनेको छ। सोताङ निलानाको निकाल्दा पनि यहाँ चाहिँ हुँदैछ स्ट्रगल आगो बाल्नुमा हो।
Retake, retake.
Finally यहाँ ऊ हो आगो बालिसक्यो निलिमाले हो। यति आगो बाल्दा गरम भएर ऊ हात हेर्नुहोस्। यो चाहिँ बिहाइन्ड the scene हो है, भगवान् आगो बाल्नुको स्ट्रगल। सो आगो पनि बालिसक्यो निलिमाले हो। अन्त अब हामीहरू यहाँ तातो पानी तताउने, किनकि 9 बजीदेखि चाहिँ आगियाहरू आउनुहुन्छ होइन काम गर्नुको लागि, बाहिर पण्डालहरू बनाउनुको लागि। अन्त चाहिँ 9 बजी चिया पिउनुपर्ने हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ तातो पानी तताइहाल्नुपर्छ पहिला हो। मिठो चिया, ओके, एक कप।
उसको लागि बिस्किट खानु होला।
ल ओके, अब म छोरीलाई मिठो चिया बनाइदिन्छु हो। अन्त चिया चाहिँ म बनाउनु जान्थिनँ हो, अन्त अहिले पनि आउँदैन, तर पनि अब सिक्दैछु हो। यहाँ सब्जीको लागि रेडी गर्दैछ 9 बजी नै हो, भरे 12 बजीको लागि।
Rice is cooking by Nilu, assistant, यता आजेमको असिस्टेन्ट भयो।
अहिले भने चाहिँ लन्च रेडी भएर पनि आगियाहरूले लिनुहुँदैछ हो। यहाँ हाम्रो बहिनी अब एकदम पानी सर्भ गर्नुहुँदैछ, पानी होइन चिया है,
पानी चिया दुइटै।
दुइटै सर्भ गर्नुहुँदैछ हो। यहाँ हाम्रो डिसवासर यता एकदम भाँडा माझ्नु रेडी भइरहेको छ बहिनी।
अब ठुल्ठुलो भाँडा पर्थ्यो।
ठुल्ठुलो भाँडा पर्थ्यो। अहिले भने चाहिँ हामीहरू आमा मेरो कपाल अहिले भने चाहिँ हामीहरू एकछिन यता घुम्नु आइरहेको छ हो। अन्त पछि हो बहिनीहरू छ। हामी चाहिँ अहिले चाहिँ यहाँ राई गाउँ भन्दो रहेछ कि, अनि त्यहीँ आएको स्टेट लेभलको साकेवा मनाउने ठाउँ। अन्त माङखिम पनि बनिन आँटेको छ अरे, सो हामी त्यही हेर्नु आएको यता चाहिँ।
अनि हामी भने चाहिँ आइसकिसकेको छौँ लास्ट इयर साकेवा मनाएको ठाउँमा। अनि त्यसको बादमा चाहिँ हामी गयौँ तल बहिनीहरूको घर, किनकि आज चाहिँ हामी अलिकति फ्री थियौँ, अलिकति भन्दा पनि ज्यादै फ्री थियौँ नि त। आज्ञाहरूले छिटो काम सक्नुभएको थियो, त्यो कारणले गर्दाखेरि नै हामी पनि फ्री भएर चाहिँ एकदम धमाधम जाँदैछौँ घुम्नुको लागि।
हामी अब खाना पकाउँदै खाना खानु आँटेको, यहाँ यताउता गर्दैछ।
अनि यहाँ चाहिँ हाम्रो खाना पनि रेडी भइसकिसकेको छ लगभग। सो यहाँ चाहिँ हामी गर्दैछौँ डिनर। सो आजको लागि यति नै, bye bye, see you in the next vlog. Till then take care and love yourself. Bye bye.